वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। हरि ओम्। श्रीकृष्णार्पणमस्तु। ओम विष्णु सहस्रनाम। न वासुदेव भक्ता नाम शुभं विद्यते क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैवोपजायते। एवं स्तवनमधीयान श्रद्धा भक्ति समन्वित विजता मत्सुखशान्ति श्रीजितेर्स्मृतिर्कीर्तिभिः। न क्रोधो न च मारसत्य न लोभो न शुभमति भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। द्यौ सच्चन्द्र नक्षत्रखं दिशो भूर्मदोदधि वासुदेवस्य वीर्येण विगृहीतानि महात्मनः। ससुरासुरगन्धर्वं सयक्षुर राक्षसं जगदोषे वर्धदेहं नितं कृष्णस्य सचराचरम्। इन्द्रियाणि मनोबुद्धि सत्त्वं तेजो बलं धृति वासुदेवात्मकान्याहु क्षेत्रं क्षेत्रज्ञैव च। सर्वागमानामाचारस्मसमं परिकल्पते। आचार प्रभो धर्मो धर्मस्य प्रभुरच्युत। ऋषयो पितरो देवा महाभूतानि धातव। जङ्गमाजङ्गमं चेदं जङ्गन्नारायणोद्भवं। योगज्ञानं तथा साङ्ख्यं विद्याशिल्पादिकर्म च वेदशास्त्राणि विज्ञानम् एतत् सर्वं जनार्दनात्। एको विष्णुर्महद्भूतं पृथग् भूतान्यनेकश श्रीतुलाज्ञवाद्यभूतात्मा मुग्धे विश्वभुवव्यय। एवं स्तव्यं भगवतो विष्णुर्व्यासेन कीर्तितं पठेद्य इच्छेत् पुरुष श्रेय प्राप्तुं सुखानि च। विश्वेश्वरमजं देवं जगत प्रभाप्ययं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराहं। ओम श्री श्रीमद् महाभारते शतसहस्रशतं संज्ञयं वैयाक्षिक्यनुमा शासनिके पर्वणि भीष्मयुधिष्ठिरसंवादे श्री विष्णु दिव्य सहस्रनाम स्तोत्रं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। ओम श्री कृष्णार्पणमस्तु। ओम अथ पंचमोऽध्याय। श्री परमात्मने नमः। अर्जुन उवाच सन्यासं कर्मणां कृष्ण पुनरेकं च संसजि यच्छ्रेय यत्रेकं तन्मे ब्रूहि सुनिश्चितम्। श्री भगवान् वाच सन्यास कर्मयोगश्च निःश्रेयकराभुवौ तयोस्तु कर्म सन्न्यासात् कर्मयोगो विशिष्यते। ज्ञेयः स नित्यसन्न्यासी यो न दृष्टि न काङ्क्षति निर्धन्यो हि महाबाहो सुखं बन्धात् ब्रह्मोच्यते। साङ्ख्ययोग्यो जग्वाला प्रवदन्ति न पण्डिता पण्डिता एकमभ्याप्सिता सम्यगुभयोर्बन्धते फलं। यसाङ्ख्ये प्राप्यते स्थानं तद्योगैरपि गम्यते। एकं साङ्ख्यं च योगं च न पश्यति न पश्यति। सन्न्यासस्तु महाबाहो दुःखमाप्तुमयो गतः। योगयुक्तो मुनिब्रह्म न चिरेणाधिगच्छति। योगयुक्तो विशुद्धात्मा विजितात्मा विजेन्द्रिय सर्वभूतात्मा भूतात्मा कुर्वन्नपि न विलिप्यते। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित्। पश्यन् सिंह सिंहचन्द्रप्रसन्नं प्रलपसिंह गिनतु मिशमिरनिशन्नपि इन्द्रियाणि वर्तन्त इति धारयन्। ब्रह्मण्याध्याय कर्माणि सङ्गं त्यक्त्वा करोति य लिप्यते न स पापेन पदपत्र विमाम्बसा। कायेन मनसा बुद्ध्या केवलैरिन्द्रियैरपि योगिनः कर कुर्वन्ति सङ्गं त्यक्त्वा आत्मशुद्धये। युक्तकर्मफलं त्यक्त्वा शान्तिमाप्नोति नैष्ठिकम्। अयुक्तकामकारेण फलैः निबध्यते। सर्वकर्माणि मनसा सन्न्यासास्ते सुखं वसे। नवद्वारे पुरे देहि नैव कुर्वन्न कारयन् न कृतदौन कर्माणि लोके सृजति प्रभु। न कर्मफलं योगं स्वभावस्तु प्रवर्तते। नादत्ते कस्यचित् पापं न चैव सुकृतं विभो। अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तव। ज्ञानिन तु महापद ज्ञानं येषां नाशितमात्मनः। तेषामादिदेव ज्ञानं प्रकाशयति तत्परं। तद्बुद्धेयस्तदात्मानः तत्पनिष्ठस्तत्परायणा गच्छन्तु न पुरावृत्तिं ज्ञानधिर्धूतकल्मषा। विद्या विनयसम्पन्ने ब्राह्मणे गव्यहस्तिनि सुनि चैव स्वपाके च पण्डिता समदर्शिन। यैव तेजसर्यो सर्गो येषां साम्यिष्टं मनः निरुसमी सर्वं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिता। न प्रहरिष्येत् प्रियं प्राप्य नो द्विजेत् प्राप्य प्राप्यं। स्थिरबुद्धिरमरसम्मूढो ब्रह्मविद् ब्रह्मणि स्थितः। बाह्यस्पर्शे सद्भक्त्वा विद्वत्मनीषजुगं स ब्रह्मयोगमुक्ताय मुक्तात्मा सुखमक्षयमोक्षमश्नुते।
यहि संस्पर्शजा भोगा दुःखयो न य एव ते यो न य एव ते आद्यतमन्त कौन्तेय न तेषु रमते बुध। शक्नोति हैव ये सोढुं प्राक्शरीरेण मोक्षणात् कामक्रोधोद्भवं योगं न स युक्त न ससुखी नरं। योऽन्तसुखोऽन्तराराम तथा स योगी ब्रह्मनिर्वाणं ब्रह्मभूतोऽधिगच्छति। लभन्ते ब्रह्मनिर्वाणं ऋषय क्षीणकल्मषा छिन्नते यतात्मानः सर्वभूतहिते रता। कामक्रोधवियुक्तानां यतीनां यतचेतसाम् अभितो ब्रह्मनिर्वाणं वर्तते विदितात्मनां। स्पर्शान् कृत्वा बहिर्बाहं चक्षुषैवान्तरे भ्रुवौ प्राणप्रसमकृत्वा नासाभ्यन्तरचारिणौ। यतेन्द्रियमनोबुद्धिर्मुनिमोक्षपरायण विगतेच्छा भयक्रोधो य सदा मुक्त एव स। भोक्तारं यज्ञतपसं सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। ओम श्री भगवद्गीता ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णसंवादे कर्मसन्न्यासयोगो नाम पञ्चमोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हरि ओम श्री पुरुषोत्तमाय नमो नमः। हरि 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 ओम पुरुषोत्तमाय नमो नमः। ओम पुरुषोत्तमाय नमो नमः। अथ सप्तदशोऽध्याय। नारद उवाच। ततः किम भवस्तस्य प्रबुद्धस्य महीपते तन्मे वद कृपा सिन्धो शून्यतं पापनाशनम्। श्रीनारायण उवाच। स्वकीय चरितं श्रुत्वा प्राप्तं चकिताननं राजनं पुनरेवाह वाल्मीकि समर्शोतम्। हरि ओम। वाल्मीकिरुवाच। इति शीतला वाच समाकर्म प्रिया सुखात् सुदेवो धर्मं धैर्यमालभ्य हरौ चित्तमधारयत्। निःशस्वदिनवतनो यद्भाव्यं तद्विजते इति निश्चीय मनसा सुपाद्यर्थवनं ययौ। एवं कृतव्रतस्तस्य कियात् कालो गतक्रमात् समित्कुशलफलाद्यर्थं कदाचित् कानने ययौ। सुदेवो मनसा ध्यायन् हरे पादसरोरुगं तस्मिन्नेव दिने गच्छ द्वापिं सूनु सुरेन्द्रवृत। प्रविश्य पापी चिक्रीडे वयसे सवारिणी जलयन्त्रे क्षीणक्षिपन् वारी बालकेषु स्मयन् मुहुः। जले क्रीडामुहुः कुर्वं ग्रीष्मे मोदमुपाययो एवं सर्वेषु बालेषु क्रीडत्सु प्रेमनिर्भरम्। अगाधशैले तिष्ठन् बालकैर्वमर्दितः सपलायनमन्विच्छन् सुहर्वभयाद्रुतं। विधिनानुदितस्तत्र नियम्य श्वासमात्मनं ममजागादतो येषो वंशयनात्मनः सखिन्। तत्रापि व्याकुलीभूय ततो निर्गन्तुन्मना सहसा मृतिमापन्न कुमारो गाधवारिणी। जलात् निर्गतं वीक्ष्य सर्वे चकितमानसा समान वयस सर्वे हा कृत्वा प्रधायिता। गौतमे कथयामासुर्बृहच्छोकपरायण वज्रपातसमं वाचं बालानामनति प्रियम्। श्रुत्वा भूमौ पतापासु गौतमी पुत्रवत्सला एतस्मिन्नेव समये वनाधिपय समाययो निशम्य पुत्रमरणं त्वष्टे बात तद्भुवि। तत उत्थायतो विप्रदम्पती वापिकां गतो मृतं पुत्रं समालिङ्गय साङ्गीकृतकलेशवरं सुदेव पुत्रवदनं सुचुम्ब च मुहुर्मुहुः। ततः स्वाङ्गे स्थितपुत्रं मृतं वीक्ष्यन् मुहुर्मुहुः सरुदन् विलपन्नेव गन्धाक्षरमुचीवन्। सुदेव उवाच। वदपुत्रं शुभां वाणीं मम शोकविनाशिनीं शीतलं चलितं वत्स मनसो मोदभावः। विहाय पितरौ वृद्धौ न तं गन्तुर्मिहावसि वत्सागति ते मित्रं वेदाध्यानाय हेतवे। मुदा ह्यदित्युपाध्याय स्वमध्यापत हेतवे। तूर्णमुष्टितं हि पुत्रं कथं सुप्तोऽसि साम्प्रतं। त्वं विहाय न गच्छामि गृहे किं प्रयोजनं शून्यारण्यमिव देव त्वदृते सदनं मम। वनेऽपि नैव गच्छामि गमने किं प्रयोजनं फलमूलप्रियं त्वं चेन्नातिष्ठसि ममाग्रतः। न मया चरितं गर्ह्यं ब्रह्महत्यापि नो कृता येन कर्म विपाकेन पुत्रो मे निधनं गत। अहो घात अत किमेतावत्फलं दब्धं वदया महत् लोचनं मम दीनस्य वृद्ध्यस्य कृष्णनिर्दय।
निर्धनस्य धनं बालं दम्पत्योरवलम्बनम् अरस्तस्य कथं लज्जा जायते न हि कुत्रचित्। सर्वत्र सदयस्त्वं वै मयि निर्दयतां गत कथमित्यन्यथा भावो मम भाग्यवशादहो। कुत्राहं शोधयाम्यद्य पुत्रं प्रकृतिसुन्दरं द्रक्ष्ये तवाननं कुत्र पुत्रचारु सुलोचनं। पर्यन्यं द्रवसहितवारी सुते धान्यं वसुन्धरा गिरयो रत्नजातानि मुक्तासारं पयोनिधि। न तं देशं प्रपश्यामि यन्न पुत्रं मृतं लभेत् यद्गात्रं त्वं समालिङ्ग्य हृदयं हृद्गतं तापमुत्सृजेत्। हे वत्सतं सकृदाचं श्रावयासु दयां कुरु विलपत्यति ते माता कुररिव गता त्रपा। तां दृष्ट्वा त्वं कथं पुत्र दया नोत्पद्यते तव अनुज्ञापितरौ न कदापि भवान् गत। आवाम पृच्छतं दीर्घमार्गतं गतवानसि वेदाध्ययन सद्वाणीं कस्य श्रोष्यामि साम्प्रतं। तव स्नु मरतु वत्स कलवाक्यं मनोहरं सतता धीर्यते नोद्य ध्यायसं हृदयं मम। मन्ये सुधन्यं किल कौशलेन्द्र मय काननं दाशरथो प्रयाति तदारुणो सुन्दुततापदग्धो दिग्मां शूलस्य प्रलये नष्टम्। गोविन्द विष्णु यदुनाथ नाना श्रीरुक्मिणी प्राणपते मुरारे दीनानुकम्पिन् भगवान् दयालु मां पाहि पुत्र नरतापतप्तम्। ॐ देवादिदेवाखिल लोकनाथ गोपाल गोपीश रथाङ्गपाणि कलिन्द कन्या विशदोषहानि मां पाहि पुत्र नरतापतप्तम्। वैकुण्ठ विष्णु नरकासुरे चराधार भवाब्धिप्रोत ब्रह्मादिदेवा नतपादपीठं मां पाहि पुत्र नलतापतप्तम्। सठो मन्दयो भविता न कोऽपि यो देवकी नुविचो श्रीनुवचो विलङ्ग पुत्रे दुरासं कृतवान् भाग्यो लभेत् कुदृष्ट विनष्ट वस्तु। इति श्री बृहन्नारदीपुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्यानो सुदेव विलापे नाम सप्तदशोऽध्याय। सप्तदशोऽध्याय। हरि ओम। हिजोको अध्यायमा हामीहरूले 16औं अध्यायसम्म पढेका थियौँ र त्यसमा सुदेव ब्राह्मणलाई चाहिँ छोरा हुनेछ तर 12 वर्षमा चाहिँ त्यसको मृत्यु हुनेछ भनेर गरुडजीले भन्नुभएको थियो। र त्यस पछाडि आजको अध्यायमा के हुन्छ त्यो सुनौँ। र नारदजी भन्नुहुन्छ, हे कृपा सिन्धु, त्यसको बाद अश्वत्थ त्यसको अब अवस्था भइसकेपछि के भयो भनेर उस राजा दृढधन्वालाई के भयो सो मलाई भन्नुहोस्, यो यसले सबै पाशलाई नाश गर्छ भनेपछि नारदजी भन्नुहुन्छ, आफ्नो पूर्वजन्मको चरित्रको सुनेर आश्चर्ययुक्त भएर अझ फेरि फेरि सुन्नको याद हुनलाई याद भएर राजा दृढधन्वाले वाल्मीकि ऋषिलाई भने, वाल्मीकि ऋषिले भने, हे दृढधन्वा सुन। यस प्रकार स्त्रीको मुखबाट शीतल वाणी सुनेर सुदेव शर्मा धैर्य धारण गरेर भगवान हरिको चित्त लगाउन लागे। दीर्घ श्वास लिएर सुदेव शर्माले मनमा निश्चय गरे कि जे हुन्छ त्यो भएरै छाड्छ, यसलाई कसैले पनि काट्न सक्दैन। यसै प्रकार उनको धेरै वर्ष बित्यो र एक दिन उनी समिधा कुश फल फुल लिनको लागि जङ्गलमा गए। उहाँ गएर भगवान हरिको चरण कमलको ध्यान गर्न लगे सुदेव शर्माले। त्यही दिन उसको छोरो सुखदेव शर्मा आफ्नो आमा साथीको साथ खेल्न गयो र उसले अब त्यहाँ गएर अनि खेल्नलाई उनीहरू चाहिँ एउटा समुद्रमा गए, भनेपछि तलाउमा गए र उनीहरू चाहिँ आफ्ना साथीहरूको साथमा जलयन्त्र फेल्दा फेल्दा यताउता रमाइलो गर्न थाले। उनीहरू खुसी भए, हाँसे र गर्मी ऋतुमा गर्मी भएको बेलामा बार बार पानीमा खेल्दा खेल्दा एकदम उनीहरूलाई खुसी भयो र ती बच्चाहरू त्यहाँ नाङ्गै नाङ्गै मजाले खेलिरहे। अथाह जल भएको हुँदा शुकदेव बालक ती साथीहरूले उनलाई अलिक खेदाए र उनी त्यहाँबाट अलिक पर भाग्ने इच्छा गरे र उनले आफ्ना साथीहरूलाई छल्नको लागि विचार गरे, किनभने उनको भाग्यमै त्यो लेखेको थियो। र उनी के गरे भने त्यहाँ जहाँ धेरै पानी थियो त्यहाँ उनी हाम फाले र जब त्यहाँ उनी हाम फाले उनले त्यहाँबाट बाहिर निस्कन सकेनन् र वहीँ शुकदेवको मृत्यु भयो। र जब उसका साथीहरूले शुकदेव त्यहाँबाट बाहिर निस्केको देखेनन्, त्यस पछाडि गएर उनीहरू हाहाकार गर्दै लौ के भयो, लौ के भयो भन्दै त्यहाँबाट दौडेर घरतिर आए। र त्यो देखेर सबै कुरा उनीहरूले आफ्नी आमालाई बताए। उनकी आमालाई, शुकदेवकी आमालाई गौतमीलाई बताए। अनि गौतमीले त्यो सुनेर तुरुन्त यस्तो पीडादायी करप सुनेर उनलाई धेरै नै दुःख भयो र उनी पृथ्वीमा लडिन्। अनि केही समय सुदेव शर्मा पनि आए। सुदेव शर्माले पनि आफ्ना छोराको मरणको समाचार सुने अनि उनी पनि पृथ्वीमा जमिनमा लडे। अनि केही बेर पछाडि ती स्त्री पुरुष उठेर त्यो जुन पौडी खेल्ने ठाउँ थियो, तलाउ थियो, त्यहाँ गए र त्यहाँ गएर आफ्ना मृत पुत्रको आलिङ्गन गरे। अनि सुदेव शर्माले बारम्बार आफ्ना पुत्रलाई चुम्ने गरे, चुम्मा गर्न थाले। अनि आफ्नो गोदमै लिएर, काखमा लिएर मृत पुत्रकोलाई बार बार देखे, हेरे, रोए, विलाप गरे र एकदम गद गद भएर आँखाबाट आँसु निकालेर बोले, हे पुत्र, मेरो शोकको नाश गर्ने छोरा, शीतल सुन्दर शुभ वचन गर्ने बोल, हे बास मेरो, मलाई प्रसन्न गर। वृद्ध माता पिताको छोडेर तिमी जाने योग्य छैनौ। हे वत्स, वेद अध्ययनको लागि तिम्रो श्रेष्ठ मित्र बोलाइरहेको छ, त्यहाँ जानुपर्छ र उसले बडा हर्षले तिमीलाई पढाउँछ। त्यस्तै गरेर हे पुत्र उठ, यो समयमा तिमी किन सुतिरहेका छौ? तिमीलाई छोडेर घर म जान्न, घरमा मेरो केही काम छैन। तिम्रो बिना मेरो घर शून्य जङ्गल समान हुन्छ। तिम्रो फल मूल सबै यहीँ छन्, तिमी प्रिय छन्, तिमी उठ। यदि तिमी नउठ्ने हो भने म घर नै जान्न। अनि वनमा के काम छ त? मैले कुनै निन्दित काम गरेको छैन, ब्रह्महत्या पनि गरेको छैन। के कारणले चाहिँ अथवा कुन फलले मेरो पुत्र मर्यो? अहो हे ब्रह्मा, हजुरले यस्तो किन गर्नुभयो? हे निर्देव, वृद्ध हामीहरूलाई चाहिँ यस्तो अनाथ किन बनाइदिनु भयो? निर्धनको धन दिने, स्त्री पुरुषहरूको सहारा पुत्रलाई हरण किन गर्नुभयो? तपाईँलाई त्यसो गर्न लज्जा आउँदैन? तपाईँ हजुर त सबैप्रति दयालु हुनुहुन्छ, तर मेरो अगाडि मेरो लागि किन निर्दयी हुनुभयो? यो बडो आश्चर्य भयो। मेरो भाग्यमा यस्तो उल्टा किन भयो? स्वभावबाट यति सुन्दर पुत्र मैले कहाँ पाउला? हे पुत्र, मलाई छोडेर तिमी नजाऊ। पृथ्वी धान प्रदान गर्दैछन्, पर्वत रत्न प्रदान गर्दछन्, समुद्र मूलसार मणिको दिन्छन्, तर यहाँ त मेरो छोरो त मरिरहेको छ। यस्तो गरेर आफ्ना छोरालाई आलिङ्गन गर्दै हृदयमा लिए। हे भगवान, मलाई एकपल्ट दया गरेर यो छोरो दिनुहोस्। हेर त, तिम्री आमा पनि साह्रै दुखित भएकी छे। हे पुत्र, माता पिताको आज्ञा बिना तिमी कहीँ पनि गएका थिएनौ। हामी दुईलाई छोडेर नसोधिकन तिमी किन टाढा गयौ? यो समय म कसको वेदाध्ययनको उत्तम वाणी सुन्छु त? हे वत्स, आज तिम्रो मनोहर मधुर वचनको स्मरण मेरो हृदयले मा छैन, त्यसैले टुक्रा टुक्रा भइ सुनिसक्यो। हेर, यो मेरो हृदय आयुध फलामको समान छ। हे कोसलेन्द्र राजा दशरथ, तिम्रो धन्य मान्छौँ, किनकि रामचन्द्र वन जान पर जहाँ गए तापनि तिमी यो देख्न सकेनौ, तिमी मर्यौ। हे गोविन्द, हे विष्णु, हे युनाथ, हे नाथ, हे रुक्मिणी के प्राणपति, हे मुरारे, हे दीन दयाल, हे दयालु, पुत्र रूप अग्निके तापको सन्तत मेरो रक्षा गर्नुहोस्। हे देवाधिदेव, हे समस्त लोकको नाथ, हे गोपाल, हे गोपीश, हे चक्रको साथमा धारण गर्ने वाले, हे नमुनाको दिश विष दोषको हर्ने वाले, पुत्र रूप अग्निके तापको सन्तत मेरो रक्षा गर्नुहोस्। हे वैकुण्ठके स्वामी विष्णु, हे नरकासुरको नाशक, हे बराबर के आधार, हे संसार रूप समुद्रको पार करने वाले हजुर, जहाज रूपमा आउने हजुर, समुद्रको पार उतार्ने वाले हजुर, ब्रह्मादि देवताको नमस्कृत चरण पीठ वाले प्रभु, पुत्र रूप अग्निको तापको सन्तत मेरो रक्षा गर्नुहोस्। मेरो समान सठ कोही छैन जो मैले श्रीकृष्णको लङ्घन गरेर पुत्रको चुराएका थिए, दुराशा किए और अभागा पुत्र भाग्य से रहने वाले वस्तु को प्राप्त कर लग सकता है। हे भगवान, मेरो रक्षा गर्नुहोस्। इति श्री नारदी पुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण संवादे दृढधन्योपाख्याने सुदेय विलायो ना विलापो नाम सप्तमोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द।